This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जीरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
तैँले अहिले नै गाउँतिर जान्ने भएर बाठो भएर कुनै पनि नराम्रो काम नगर्नु। त्यो रिठेलाई ठिक पार्नलाई मैले मान्छे लगाइसकेको छु।
दिदी, तपाईँले मलाई एक शब्द मात्रै भन्नुभएको भए के गर्नु पर्थ्यो म गरिहाल्थेँ।
खासै आत्तिनु पर्ने कुरा के पनि छैन, तर तपाईँको नाममा भएको लाल पूर्जा र कार्यालयमा भएको अभिलेखको बारेमा केही कुरा मिलेको छैन।
रिठे, खूब सम्पत्ति केही पनि होइन भन्ने घमण्ड थियो होइन तँसँग? मसँग पनि प्रशस्त सम्पत्ति छ भनेर धाक लाउँथिस् नि। तेरो नाउँमा भएको सम्पत्ति अर्काको नाउँमा बनाएर तँलाई सडकमा ल्याएर सुकुम्बासी बनाइसकेपछि बल्ल थाहा पाउँछ सम्पत्तिको महत्त्व कति छ कति छैन भनेर।
तर बा, यस्तो कुरामा अरूको मात्रै भर परेर पनि हुँदैन। भोलि बिहानै मालपोत कार्यालय गएर वास्तविक कुरा के हो बुझ्दा राम्रो हुन्छ। मालपोत कार्यालय गएर बुझौँ न, वास्तविक कुरा थाहा पाएपछि ढुक्क हुन्छ।
के लाल पूर्जा नै लग्यो?
मलाई त त्यो मान्छेसँग शङ्का लागेको छ। बाले पनि साह्रै पिर गर्नुभएको।
न तैँले मलाई बिहे गर्न दिन्छस् न तैँले बिहे गर्छस्। तैँले गर्न खोजेको चाहिँ के हो भन् त?
म चाहिँ तँलाई यही प्रश्न गर्छु, तँ चाहिँ यो गाउँमा भएर भा नभएको काम गरेर के गर्न खोज्दैछस्? म गौरीलाई कहिले बिहे गर्छु त्यो मेरो कुरा हो, तैँले भनिराख्नु पर्दैन। तँ यो गाउँ छोडेर आफ्नो गाउँमा आनन्दले गएर बस, त्यसैमा तेरो भलो होला। तैँले मेरो टाउको फुटाउँदा म केही गरेन भन्ने सोचेको होला छैन? त्यो मेरो मौनता हो। र अर्को कुरा, तेरी दिदीले मेरो आमासँग माफी मागेको भएर म चुप लागेर बसेको हुँ, नत्र त यति बेला जेलमा हुन्थिस्।
सक्ने भए मलाई जेलमा पठाएको भए हुन्थ्यो त, किन पठाएनस्? मलाई तँसँग कुनै गोरु जुधाइ गर्नु छैन। मेरो र गौरीको जीवनबाट त टाढा भइदे, त्यति भए मलाई पुग्छ।
त्यो असम्भव छ आयुष, गौरी मेरो हो। अब पनि गौरी र मेरो बिचमा आइस भने तैँले ठुलै मूल्य चुकाउनु पर्ला, याद गरेस्।
भक्न बासे, कसले कसको मूल्य चुकाउँछ त्यो समयले बताउँछ।
छकाल जोत्याका बल्ल पानी पिसान्ना कि भाउजू भगाउने ह्या दाजु रिसान्ना कि। नुन पिनी खुर्सानी पिनी जिरो पिनिन, मु जिरे हुँ भनी तुले क्यान चिनिन, मु जिरे हुँ भनी तुले क्यान चिनिन।
हिरे, चौतारामा बसेर एक्लै गीत पो गाउँदैछस् त, आजभोलि देखिँदैन थिइस्, कहाँ गएको थिइस् र?
यही गाउँमा छु दाइ, घरतिर बसिरहेको हुन्छु, बाहिर हिँड्न मन लाग्दैन।
कहाँ मन लाग्दैन भनेर घरै बसेर हुन्छ जिरे? आफ्नो गाउँठाउँमा के भइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो नि।
के थाहा पाउनु र दाइ, गाउँमा जे हल्ला खल्ला भयो भने त्यही प्रधानी र त्यसकै भाइ आयुषको मात्र हो। यिनीहरूको ज्या जति कहिलेसम्म भोग्नुपर्ने हो यो गाउँलेहरूले।
नआत्तिन जिरे, समय आएपछि सबै कुरा ठिक हुन्छ। सत्ययुगमा त रावण जस्तो शक्तिशाली बलवान मान्छेको त अन्त्य भएको थियो भने यी नाथे प्रधान खानदानहरू को हुन् र? यिनको पनि अवश्य एक न एक दिन अन्त्य हुन्छ।
खै दाइ के हो के हो, अब त्यही आश गरेर बसिरहेको छु। डराई डराई बाँच्नु पनि यो गाउँमा मलाई त दिक्क लागिसक्यो। अँ साँच्चै दाइ, रिठे काकाको घरबाट त एउटा मालपोतको मान्छे आएर लाल पूर्जा लग्यो रे। चिन्दै नचिनेको मान्छेले त्यसरी अर्का घरमा आएर लाल पूर्जा लग्न मिल्छ त दाइ?
त्यसरी लग्न त नमिल्ने हो जिरे। फेरि रिठे काकाको पनि के भएको हो? मालपोतको कर्मचारी हुँ भन्दैमा आफ्नो घरको लाल पूर्जै दिने त? त्यति पाएको मान्छे बुझ्ने भएर पनि के भएको होला नि त? मलाई त कुरा सुन्दा पनि अचम्म लाग्छ।
दाइ, यदि तपाईँले कसैलाई भन्नुहुन्न भने म एउटा कुरा भनौँ?
भन्न के कुरा हो, म कसैलाई भन्दैन।
रिठे काकाको घरमा कर्मचारी भएर गएको मान्छे कतै त्यो प्रधानीले त पठाएको होइन? मलाई त यो सबै खेल तिनीहरूकै हो जस्तो लागिरहेछ दाइ।
तैँले ठिक कुरा गरिस् जिरे, मलाई पनि त्यो शङ्का लागिरहेको थियो। आफ्नो भाइको बिहे गौरीसँग गर्न नपाएर यो सबै षड्यन्त्र पवित्राले गरेको हुनुपर्छ।
नत्र भने त्यो रिठे काकाको घरमा भा नभएको सङ्कट कसले ल्याउँछ?
हाम्रो यो गाउँमा कसैलाई दुःख दिने, पीडा दिने र शोषण गर्ने र मभन्दा ठुलो कोही पनि छैन, मैले भनेको सबैले मान्नुपर्छ, म नै यो गाउँको सर्वेसर्वा हुँ भन्ने त्यही प्रधान खानदानका सन्तान त हुन् नि।
जहिले यिनीहरूकै कारणले गर्दा हामी गाउँलेहरूले दुःख पाउनै पर्ने हो र दाइ। तपाईँ भनेको पढी लेखी मास्टर भएको मान्छे, रिठे काकाको समस्या पनि तपाईँले समाधान गर्नुपर्छ है दाइ।
अरूको घरको लाल पूर्जा लिएर सम्पत्ति तलमाथि गर्न खोज्ने को रहेछ? त्यसलाई कानुनको दायरामा ल्याउन सकेन भने मेरो नाम पनि बासु होइन।
ल दाइ, के गर्नुपर्छ गर्नुहोस् है। तपाईँले बरु केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्, म सहयोग गर्छु, तपाईँकै पक्षमा छु म।
तर गाउँघरमा जहिले पनि सत्यको पछि बोल्नु, केही पऱ्यो भने मलाई खबर गर्नु।
भइहाल्छ नि दाइ, अहिले म गएँ है।
ए ल ल।
यो जिरेले भनेको कुरा एकदमै ठिक हो। रिठे काकाको घरमा पक्कै पनि प्रधानले मान्छे पठाएको हुनुपर्छ। अब मैले जानेको छु।
ए मैना बहिनी,
बस्ने दिदी बस्ने। अनि माथि बाह्र
बोरीबाती गर्दैछौ एक्लै बसेर?
अनि यसो बसेको अनि अब कपाल दुख्दा
अनि खै त नि बासु बाबु यमुना कोही देख्दिन त।
अनि यसो बसिहाल खोलीबाटीले सक्दिनँ दिदी।
अब बासु चाहिँ कता गयो हो मलाई थाहा छैन, भनेर हिँडेको छैन त्यसले। अब यमुना कतै केही काम गर्दै हो भने, काम नभए त बाहिर निस्किन्न त्यो।
अब बासु बाबु त सधैँ त्यही गौरीकै पछि लाग्नुहुन्छ। मैले जति बेला देख्छु उनी दुईजना सँगै देख्छु।
हुन पनि सक्छ, बासुलाई आजकल घरको भन्दा त्यही गौरीको बढी चिन्ता छ।
अनि मैना, रिठे दाइ त यहाँ आएका थिए रे त, गौरीको कुरा गर्न हो र?
हो आएका थिए, तर मैले हुँदैन भनेर फर्काइदिएँ।
बिचरा त रिठे दाइलाई पनि समस्यामाथि समस्या के मैना, कहिले श्रीमतीको चिन्ता, कहिले छोरीको चिन्ता, अहिले फेरि जग्गाको झमेला आइरहेछ।
ल फेरि जग्गाको चाहिँ के झमेला नि?
मैले सुनेको त रिठे दाईको घरमा मालपोतको कर्मचारी आथे रे। त्यो रिठे दाईको जग्गा त अर्कैले दाबी गरेको छ भनेर लाल पूर्जा नै लिएर गएछ त। अब त्यत्रो जग्गा दाबी गर्नेकै नाममा प्रमाणित भयो भने त के होला मैना?
ओहो, कस्तो नराम्रो खबर पो सुन्यो त। अब यसरी ठाउँमा पुगिसकेपछि त दाबी गर्नेको प्रमाण पुग्यो भने त उसकै हुने होला। यसमा त दाबी प्रमाणको कुरो हुन्छ, हामीले केही गर्न सकिन्न। हदै गरियो भनेदेखि सरजमिन गर्दा देखिया कुरो बोलिदिने त हो, अरू केही गर्न सकिन्न।
त्यही त, त्यो रिठे दाईलाई पनि कहिले समस्याले छोडेन।
जोइ थोके बा बिरे दाइ, त्यो रिठे काकाको घरमा त मालपोतको मान्छे आएर लाल पूर्जा नै लग्यो रे त, के हो कुरो?
खोइ के भएछ र एक्कासी लाल पूर्जा नै लिएर जानुपर्ने?
मलाई त्यो रिठेले कसैलाई नराम्रो गरे जस्तो त लाग्दैन।
त्यही त, रिठे काका त सबैको भलो चिताउने मान्छे हुन्। त्यो पवित्रा र आयुषको त खेल होइन।
हुन पनि सक्छ, आयुषसँग गौरीको बिहे नगरिदिएको कारणले रिस पोख्न सक्छ।
यिनीहरूको पनि एक न एक दिन पापको घैँटो त भरिएला नि। कति दिन चल्ला र यो गाउँमा शासन?
त्यो रिठेलाई बिचरा सधैँ यस्तै नै बनाएर प्रधानका खलकले यस्तै बनाइराखेकै छन्।
खै बा के हो, यो गाउँमा प्रधानको दबदबा दिनमाथि दिन बढेको बढै छ।
खोइ यो कलियुगको यस्तो धनीमानी मान्छेहरूको के दिन आउला र?
आउँछ केटा आउँछ, एक दिन सत्यको जित निश्चय हुन्छ। यति मात्रै हो कि समय कुर्न सक्नुपर्छ।
सहन गाह्रो देख्न चाँडो, एकपालि उखान तपाईँहरूलाई थाहा होला नि। नातिया केटा हो, यो पापको घैँटो अवश्य पनि फुट्छ।
ल है त म जान्छु। यो गाउँमा हामीले जति कुरा गरे नि केही लाग्ने होइन हाम्रो। कसैले हामीलाई यहाँ कुरा गरेको देख्यो भने हाम्रो त यो गाउँबाट उठीबासै लाग्छ नि। ल है त म त गएँ।
ल ल, गाउँमा के हुन्छ ख्याल गरेस् है।
ल।
ओए जिरे, कता बराल लिएर हिँडेको छ? काम चाहिएको भए तँलाई म दिन्छु काम।
म काममा हिँडेको हो, बराल लिएर हिँडेको होइन। मेरो घरमा जति पनि काम छ। बरु तपाईँ चाहिँ बराल लिएर हिँड्नु भएको जस्तो छ होइन त दाइ, काम नभएर?
चुप लाग। मान्छेहरू त दुई फुटे छ, कुरा ठुलो ठुलो गर्छस्। अनि तँ नै हेर्नस्, अस्ति बासुको टाउको फुट्दाखेरि अस्पताल लग्ने। गाउँमा खुब समाजसेवा गर्ने भूत चढेको छैन तँलाई?
गाउँघरमा बसेपछि एकअर्कालाई गाह्रो साह्रो पर्दा सहयोग त गर्नु परिगयो नि। तपाईँहरूको खानदान जस्तो हो र गाउँघरका मान्छेलाई दुःख दिने पीडा दिने?
बढी नबोलै फुच्चे, त कोसँग कुरा गर्दैछस् थाहा छ तँलाई? फेरि यो गाउँबाट तँलाई निकाल्नु पर्ला नि।
मैले त्यस्तो के बोलेको छु र दाइ? यो गाउँमा जे देखेँ त्यही बोलेको त हो। फेरि मैले यो गाउँमा कसको के बिगारेको छु र गाउँबाट निकालिनलाई? अझ तपाईँले र तपाईँको दिदीले त सारा गाउँलेहरूलाई दुःख दिइराख्नु भएको छ भन्छन्।
यी नाथे गाउँलेहरूले जे पनि भन्छन्, यिनीहरूको कुरामा लागेर हुन्छ? तँ पनि यिनीहरूको पछि लागेर हामीसँग दुश्मनी मोल्ने काम नगर। बेकारमा दुःख पाउलास्, विचार गर।
म त सधैँ सत्यको बाटो हिँड्ने मान्छे हुँ दाइ, कसैले डर धम्की देखाएर डराउने मान्छे होइन। साँचो कुरा बोल्छु, सही गलत के हो भनेर राम्रोसँग बुझेको छु।
तैँले के बुझेको छस् के बुझेको छैनस् मेरो मतलबको कुरा होइन, तर बासु र रिठीको पछि लागेर हाम्रो विरोध गरेको थाहा पाएँ भने राम्रो हुने छैन।
हेर्नुहोस् दाइ, म दुःख गरेर खाने मान्छे हो, न कसैको डर छ न कसैको धम्कीले डराउँछु। मलाई अरूको कुरा लगाएर अरूको कुरा काटेर विरोध गरेर खानु छैन। आफै दुःख गरेर बाँच्न जानेको छु। मलाई यसरी धम्काउने काम नगर्नुहोस्। मैले तपाईँको के बिगारिदिएको छु र?
तैँले बिगारेको भन्दा पनि त्यो बासुको पछाडि लागेर हिँडेको मलाई मन परेको छैन। त्योसँग सङ्गत गरेर हिँडेर तैँले के पाउँछस्? मसँग हिँड, म तँलाई मालामाल बनाइदिन्छु।
म जे छु त्यसैमा ठिक छु। यो पैसाको लोभ लालच अरूलाई देखाउनु होला, यो जिरेलाई होइन।
साले मान्छेहरू त आमाको दुध चुस्ने देखिन्छ, मसँग ठुलो कुरा गर्दो रहेछ।
हस्, भोलि बिहानै भेटौँ न, म लाल पूर्जाको कागजात लिएर भेट्न आउँछु। त्यसको तपाईँ चिन्तै नगर्नु न, कति पैसा लाग्छ म मिलाउँछु, बस काम चाहिँ हुनु पर्यो। ठिक छ, तर कसैले थाहा पाउनु हुँदैन। भोलि भेटेर नै सबै कुरा मिलाउँला।
यो बासुले त्यो नारायणलाई किन यसरी लुक्दै पछ्याइरहेको होला?
कतै दिदीले नारायणलाई आफ्नो कामको लागि प्रयोग गरेको कुरा थाहा पाएर त होइन? यदि त्यसो हो भने त कुरा बिग्रिन सक्छ। यो कुरा तुरुन्तै दिदीलाई भन्नुपर्छ।
फोन पनि लागेन, अब ढिला गर्नु हुँदैन। म आफै गएर यो कुरा दिदीलाई भन्नुपर्छ। दिदी,
के भयो आयुष, किन यसरी आत्तिएको?
त्यो बासुले लुकेर नारायणको पिछा गर्दैछ।
हो र?
हो, मैले आफ्नै आँखाले देखेको। गाउँमा तपाईँको अर्डर अनुसार त्यो नारायणले नराम्रो काम गरेको थाहा भयो भने त बर्बादै हुन्छ।
ओहो, अब के गर्ने होला? यस्तो हो भने त म आफैलाई गाउँमा मुख देखाउन लाजै मर्दो हुन्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Hello दिदी,
हेलो, ए नारायण,
भन्नुहोस्।
बासुले अहिले तेरै चुरो चर्चो गरेर हिँड्दैछ। नभए त्यहाँ फर्केर हेर त, सायद तेरै पछि पछि आउँदैछ होला।
साँच्चै हो रहेछ दिदी, ऊ त मेरै पछाडि आइरहेछ।
त्यो रिठेले जग्गाको विवाद र लाल पूर्जाको कुरा बासुलाई भने जस्तो छ भाइ, के गर्ने होला? त्यसैले उसले तँलाई केही सोध्यो भने कुरा मिलाएर गर्नु है। अनि अर्को कुरा सुन भाइ, झुक्केर पनि मेरो नाम चाहिँ लिने होइन नि फेरि।
हुन्छ दिदी, हुन्छ।
लाल पूर्जा कहाँ छ?
कुन लाल पूर्जा? तपाईँको लाल पूर्जा कहाँ छ मलाई के थाहा?
झुट बोल्नु पर्दैन। त मालपोतको कर्मचारी रहेछस् होइन? तैँले अघि फोनमा गरेको कुरा मैले सबै सुनिसकेँ। रिठे काकाको लाल पूर्जा कता छ? छिटो भन्।
के सुन्नुभयो तपाईँले?
त्यो रिठेको लाल पूर्जा मैले ल्याइसकेको छु। अब त्यो पूर्जामा नाम परिवर्तन गराउन सक्यो भने कानुनी रूपमा सबै जग्गा कसको नाममा पुर्याउनु पर्ने हो त्यसकै नाममा पास गर्न सकिन्छ भनेर फोनमा कुरा गरेको होइनस्? अनि पैसा दिएर यो सबै गराउने योजना छ भनेको होइन?
तपाईँले गलत बुझ्नुभयो त्यो कुरा। मैले
बहाना बनाउनु नखोज। त के चाहन्छस् त्यो मलाई थाहा छैन। यदि सही तरिकाले लाल पूर्जा दिएनस् भने त ठुलो समस्यामा पर्छस्, याद गर। तँलाई यो सब कसले गर्न लगायो? नडरी भन्, छिटो भन्छस् कि? छिटो भन्, नत्र साले।
यमुना कहाँ गएर आएकी?
घरमा सामान सकिएको थियो, तल पसलसम्म गएर सामान लिएर आएकी काकी।
ए घरको कामले त गएकी रहेछौ नि। हेर न, अघि म तिम्रो घरमा गएकी थिएँ, मैनाले त निकै गुनासो गर्दै थिइन् त। बासु र यमुना मलाई त एक्लै घरमा छोड्छन्, केही वास्तै गर्दैनन्, कता जान्छन् के गर्छन् केही थाहा हुँदैन दिदी भनेर गुनासो गर्दै थिइन्।
मैले त आमालाई भनेरै निस्केको थिएँ, सायद म हतारमा भएर होला उहाँले राम्ररी सुन्नु भएन।
खै यमुना, अब घरको काम छोडेर बजारतिर गई भनेर चित्त नबुझेर सुनाएकी होलिन् नि।
त्यस्तो त होइन होला काकी। ल अहिले म जान्छु है, मेरो धेरै काम छ घरमा।
ए ल ल जाऊ। ए यो यमुना पनि उस्तै के, त्यो बासुले फुटेका आँखाले हेर्न रुचाउन्न, यसले चाहिँ त्यही घरमा भत्ता बस्दै बासुले बिहा गर्ला भनेर हो कि के हो, अझ कुरा सबै लुकाउँछ, यसलाई केही थाहा छैन भने जस्तो।
म त बजार जान्छु भनेर आमालाई सोधेर निस्केको थिएँ, उहाँले किन मलाई नसोधी हिँड्छिन्, एक्लै पार्छिन् भनेर भन्नुभएको होला। पक्कै मैले हतारमा भने उहाँले सुन्नु भएन होला। हुन त यी लक्ष्मी काकी कहाँ भर पर्न लायककी मान्छे हुन् र, एउटा कुरा सुनेर अर्कै बनाएर लगाउने बानी छ। यिनले यसै कुरा लगाएर उचालेको पनि त हुन सक्छ नि।
रिठे काका, ए रिठे काका, रिठे काका, रिठे काका,
भन मासु, के भन्न आयो?
ल तपाईँको लाल पूर्जा।
कसरी ल्यायो तिमीले यो?
तपाईँको घरमा के भएको थियो गौरीले मलाई सब भनिसकेकी छिन्। लाल पूजा लग्ने मान्छेले तपाईँको जग्गा अरू कसैको नाममा पास गरिदिने कुरा मैले फोन गर्दै गरेको सुनेको थिएँ। मैले त्यसपछि उसको पिछा गरेर उसैबाट लिएर आएको।
त्यो मान्छे को हो बासु? किन त्यसले मेरो सम्पत्ति हडप्न खोजिरहेछ?
त्यो त म जान्दिनँ काका, तर यो कामको लागि कसै न कसैले उसलाई चाहिँ प्रयोग गरिरहेको छ। मैले उसलाई सोधेको पनि हो, तर ऊ मुख नखोली भाग्यो। कसैले तपाईँको सम्पत्तिमा आँखा लाएर यो सब गरिरहेको छ।
आखिर कसले चाहिँ गर्यो होला त यो सब?
किन, के भयो, किन बोलाएको मलाई?
दिदी, त्यो बासेले तपाईँ र म फोनमा बोलेको कुरा सबै सुनेको रहेछ। त्यसपछि उसले मलाई पिछा गरेर मेरो खल्तीबाट रिठेको लाल पूर्जा खोसेर लग्यो।
तँसँग फोनमा बोल्ने मै हुँ भन्ने कुरा त्यसले थाहा पायो क्या हो?
त्यो त छैन होला।
ए ल ठिक छ, त्यसो भए यो कामलाई केही समय अगाडि नबढाऊ, के गर्ने भनेर म राम्रोसँग सोचेर तँलाई खबर गर्छु।
हुन्छ दिदी।
एउटा कुरा चाहिँ राम्रोसँग बुझ भाइ, त्यो रिठेको नाउँमा भएको लाल पूर्जा अरू कसैको नाउँमा गर्न लागेको छ भन्ने कुरा चाहिँ हामी दुईजनालाई बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन। यो कुरा चाहिँ याद राखिस्।
बासु, तैँले मेरो बनिसकेको काममा धावा बोलेको छस्, तँलाई म यत्तिकै कहाँ छोड्छु र?
आयो तिमी? अनि बासु खोइ त तिमीहरूसँगै गए होइन?
म त पसले एक्लै गएको आमा, अनि बासुजी अहिलेसम्म आउनु भएको छैन?
छैन, म त तिमीहरूसँगै गएको भन्ठाने त कहाँ गयो त त्यो अनिखेरि? ल जाउ जाउ, सामान राख जाऊ
हुन्छ।
भनेर जाने होइन, गएर ट्याममा घर आउने होइन। यो बासुले नि मलाई सधैँ केटाकेटी पारा जस्तै सताउने भयो, दिक्क लाग्छ मलाई त। हुर्किया छोराको सधैँ कहाँ गयो के गर्यो भनेर चिन्ता लिइरहनु पर्ने।
को हो तिमीहरू? मेरो बाटो किन छेकेको? के भो, बोल्न आउँदैन कि कान सुन्दैनौ? मैले कसैको केही बिगारेको छैन। यदि भन्नु छ भने सिधै भन। अन्तिम पटक भन्दैछु, बाटो छोड, नत्र राम्रो हुने छैन।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.